सक्छौ भने नफेर सास्ती, नफेर सास्ती, हामीलाई छोई चल्छ यो बतास।
दिदी, ऊ काका आउँदै हुनुहुन्छ, चिया खानु।
ए हो, ल ल।
साननानी, मिठो एक कप चिया ल्याऊ त। जाडो नि कति बढेको हो।
हुन्छ काका, बस्नु न।
अनि कस्तो छ त व्यापार आजभोलि?
जेनतेन जीविका चल्दैछ काका।
ठिक छ।
ल काका, चिया लिनुहोस्। कान्छा, तँलाई पनि चिया।
अनि कान्छा, तेरो जाँच कहिलेबाट हो?
एक हप्तापछि काका।
ओहो, काका पनि यहीँ हुनुहुँदो रहेछ। काका नमस्ते।
ओहो केटा नमस्ते, के छ?
छ। साननानी, मलाई पनि एक कप चिया।
ल ल जेठा, बरु अलिकति परै बस है।
तिमी यस्ता कुरा गर्छौ, आजसम्म त चाल पाएको थिइनँ।
गिलास माझ्न चाहिँ नबिर्स है जेठा।
साननानी, तिमी त पढे लेखेको मान्छे, यो सब गर्न तिमीलाई शोभा देला त? तिमीबाट यस्तो व्यवहारको कल्पना पनि गरेको थिइनँ।
पुराना रीतिरिवाज त नि हल्का राख्नु पर्यो नि काका।
साननानी, भगवान नै धरतीमा आएर फलानु त यो जातको, ढिस्कानु त यो जातको भनेका त होइनन् नि। मल्ल शासनमा राजा जयस्थिति मल्लले कामका आधारमा विभाजित गरेका यी कुरा कुरीतिमा विकास हुँदै आज यस्तो विकराल रूप लिएको छ।
हो काका, यी कुरा सबै मैले नि पढेको हो, तर खै आजसम्म नि हामीलाई मान्छेले हेर्ने दृष्टिकोण यस्तै छ। हामी पनि त मान्छे नै हौँ नि, मानवता खै हाम्रा लागि?
बिजोग छ त नि। गर्छस् जेठा, परिवर्तन हुन समय त लाग्छ नि।
हो काका, म जस्ता नै हुँ, परिवर्तनका विरोधी। पढे लेखेकी मेरो सोच त यस्तो छ।
साननानी, तिमीले बुझेकी त हौ, व्यवहारमा उतार्न मात्रै नसकेकी। यसमा कैयौँ कारण छन्, म बुझ्न सक्छु।
आजदेखि व्यवहारमा पनि लागू गरौँ। हामी समाज हुने नै छौँ।
कति मन दुख्थ्यो काका मान्छेको व्यवहार, तर आज तपाईँका कुराले हर्ष लाग्यो। मान्छे व्यवहारले सानो ठुलो हुने, जातले होइन।
ठिक ठिक, यही खुसियालीमा सबैले एक एक कप चिया खाने कि साननानी?
चिया त खाने, तर जेठाको हातबाट। लौ जेठा, पनि यसमै बस्छ। अब यसको के काम? लौ जेठा।
नमस्कार काका।
ल जेठा।
ल साननानीलाई पनि।
धन्यवाद जेठा।
ए कान्छा, ल।
धन्यवाद।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।